म मर्छु, अब म के हुँदैछु, यति डरलाग्दो मलाई बेरिरहेको छ त्यो घाँसहरूले, सब प्रकारको त्यो सीको त्यो प्लान्टहरूले, त्यहाँ एसिडले पनि मलाई लाग्दैछ, म जल्ने जल्ने यस्तो तातो, म यस्तो परिस्थितिभित्र बसिरहेको छु, अब म जल्नु मात्रै बाँकी। तर प्रभुको दया छ उसलाई, उसले प्रार्थना गर्यो, दुईपल्ट प्रार्थना गर्यो। प्रार्थना गर्नुपर्छ है मण्डलीमा आइकन। कति इम्पोर्टेन्ट कुरो यो कुरोलाई म बताउन चाहिरहेको छु। हाम्रो व्यक्तिगत प्रार्थना हुनैपर्छ, पारिवारिक प्रार्थना हुनैपर्छ, तर यहाँ मुनि गएर के छ आउनुहोस् त। त्यसको बादमा चाहिँ के छ भने 8 पद पनि हामी सबले पढौँ त। जसले झुटा र व्यर्थतातिर ध्यान दिन्छन् तिनीहरूले आफ्नै कृपालाई त्याग्छन्। सुन्नुहुँदैछ? कृपालाई त्याग्नु भनेको त भयङ्कर डरलाग्दो कुरा हो। मर्सीलाई त्याग्ने मान्छे, व्यर्थतातिर कुद्ने, संसारमा कुद्ने मान्छे व्यर्थतातिर कुद्ने मान्छे हो। साह्रो छ हामीलाई, एकदम साह्रो छ। Very difficult to live in this world. म हिजो अस्ति यहाँ सानो यो ड्राइभरको एसोसिएसनसँग पाउनुको लागि मैले यहाँ झगडा गर्नु पर्यो, भन्नु पर्यो उनीहरूलाई। यति डरलाग्दो पार्सिलिटी, यति साह्रो, यत्रो जग्गामा पनि पोलिटिक्स, ट्याक्सी लाउनु हाम्रै गाउँतिर लानेमा पनि त्यस्तो पोलिटिक्स। मैले फेरि साह्रो त्यस्तो डरलाग्दो अत्याचार छ यहाँ। यसै कारण कोही कोही बेला चाहिँ सही प्रकारले भन्नु पनि पर्दछ, साह्रो छ। यस कारणले गर्दा प्रार्थना गर्नुपर्छ। दानिएल पनि के थिए? दानिएल के थियो? दानिएल पनि कैदी, अर्काको देशको एउटा एकदम बुद्धिमानहरूको ग्रुपको एउटा लिडर भयो, बनाउनु भयो प्रभुले। पोलिटिकल, राजनीतिक, तर पनि उसले कहिले पनि आफ्नो विवेकलाई खोएन, कहिले पनि उसको आफ्नो हृदयलाई उसले खोएन। जहिले पनि उसले परमेश्वरको डर, परमेश्वरको भय अनि परमेश्वरको उपस्थितिमा उसले आफ्नो जीवनलाई व्यतीत गर्यो। यति डरलाग्दो उसकोमा शक्ति। ए राजा त नबुकदनेसरले भन्छ, ए दानिएल र तेरो साथीहरू, मैले देखेको सपना पनि भन अनि त्यसको अर्थ पनि भन। हेर्नुहोस् त कस्तो चपेट। 120 जना त्यस्तो बुद्धिमान मान्छेहरू त थर काम्न थाले। राजाले त भनिसक्यो, होइन हजुर, संसारमा कुनै यस्तो मान्छे छैन जसले चाहिँ परमेश्वरको बाहेक, त्यो परमेश्वरले बाहेक, भगवान देवताले बाहेक कसैले पनि यो भन्नु सक्दैन भन्छ। त्यो झुटाहरू हो, त्यो झुटाहरू हो। तँहरूले मेरो पैसा खाएर, मेरो सब प्रकारको तिमीहरूले फेसिलिटिजहरू खाएर, अरे के को लागि तिमीहरू बसेको? तैँले यति दिनसम्म भनेर त तिमीहरू 120 जनालाई म मारिदिन्छु, म मृत्युदण्ड भन्दा भन्दै मृत्युदण्ड त निकालिदिइ त हाल्यो, अर्डर आइहाल्यो। दानिएलले, हननिया, मिसाएल, अजरियाले होल नाइट प्रार्थना सुरु गरे। हेर्नुहोस् त, प्रार्थना गरे उहाँहरूले। प्रार्थना गरे बादमा प्रभुले सपनामा दानिएललाई भन्नुभयो, दानिएल, राजाले देखेको सपना चाहिँ यस्तो छ, तँ नडरा, तँ पनि बाँच्छस्, तेरो साथीहरू पनि बाँच्छन्। अनि तँ लगायत फेरि 120 जना त्यस्तो ज्ञानी तेरो साथमा छ, त्यो ग्रुप, तिनीहरू पनि बाँच्छ। अर्योकलाई अर्डर दिइसकेको थियो अब मार्नुको लागि सेनापतिलाई, तर पनि दानिएलले राजाको सपना पनि बताइदिए, त्यसको अर्थ पनि बताइदिए। के को शक्ति थियो यो? दानिएलको पुस्तकमा आउनुहोस् न, के को शक्ति थियो यो? दानिएलको पुस्तकमा आउनुहोस् त, छिटो छिटो पढ्नुपर्छ, हामीले सकिहाल्नुपर्छ। दानिएलको पुस्तकमा आउनुहोस्। दानिएलको पुस्तकमा कति राम्रो छ, 2 अध्याय हो, 2 अध्याय रहेछ। यस कारणले गर्दाखेरि आज दानिएलले के गर्यो आउनुहोस् त, 2 अध्यायमा आउनुहोस् त। त्यहाँदेखि उनीहरूलाई मार्ने अर्डर भयो। यहाँ पढिदिनुहोस् न, दानिएलको 2 अध्यायको 14 पद, हामी सबले, होइन, 12 पद सबले पढ्नु, 13 पद सबले पढ्नु त।
अनि बुद्धिमान मानिसहरू मारिउन् भन्ने उर्दी निस्क्यो, अनि दानियल र उनका साथीहरू पनि मारिउन् भनेर तिनीहरूले उनीहरूलाई खोजे। वारन्ट छैन, एकैचोटि घर घरमा गएर के गर्दैछ? तलास गर्दैछ मार्नुको लागि। अब आउनुहोस्, अब यहाँ 17 पद सबले पढौँ। तब दानियल आफ्नो घर गए र आफ्ना साथीहरू हननिया, मिसाएल, अजरियालाई त्यो कुरा बुझाइदिए। यस हेतुले कि दानियल र उनका साथीहरू बाबेलका बाँकी बुद्धिमान मानिसहरूको साथमा नाश नहुन् भनेर उनीहरूले यस रहस्यको विषयमा स्वर्गका परमेश्वरलाई कोमल कृपा पाउनलाई बिन्ती गरून्। हेर्नुहोस् त, 19 पद। तब रातको दर्शनमा दानियललाई त्यो प्रकट भयो। तब दानियलले स्वर्गका परमेश्वरलाई धन्यवाद चढाए। अब त्यो छोडिदिनुहोस्। अब धेरै कतिवटा कतिवटा छ कुराहरू यहाँभित्र भन्नुपर्ने, तर वास्तविक कुरा हो। एउटा कुरा म भन्न चाहन्छु, दानियलले त्यस्तो थाहा पाए। अब अर्काले देखेको सपना हो ठक ठक बताउने शक्ति, त्यसलाई चाहिँ कोमल कृपाहरू भन्छ, कृपाहरू भन्छ। कृपालाई त्याग्छन् भनेर अघि हामीले हेर्दैथ्यौँ। तर अब यहाँ आउनुहोस् त फेरि, तर दानियलले कहिले घमण्ड गरेन। हेर्नुहोस् त, कहिले घमण्ड गरेन। 29 पद, 29 पद सबले पढौँ, 29 पद। तपाईँ चाहिँ हे राजा, सरी ल, सरी ल, सरी, 28 पद। तब स्वर्गका परमेश्वर हुनुहुन्छ जसले रहस्यहरू प्रकट गर्नुहुन्छ अनि पछिल्ला दिनहरूमा के हुनेछ सो कुरा उहाँले राजा नबूकदनेसरलाई बताउनुहुन्छ। तपाईँको सपना र तपाईँको पलङमाथि देखेका तपाईँका शिरका दर्शनहरू यी हुन्। हेर्नुहोस् त, अब अर्को कुरा फेरि 27 पद पनि पढ्नु त, 27 पद। दानियलले राजाको सामु जवाब दिएर भने, जुन रहस्य राजाले माग गर्नुभएको छ त्यो रहस्य बुद्धिमान मानिसहरूले, ज्योतिषीहरूले, जादुगरहरूले र जोखाना हेर्नेहरूले राजालाई बताउन सक्ने छैनन्। हेर्नुहोस् त, होइन, यो त परमेश्वरले हो, यो त स्वर्गको परमेश्वरले हो, यो त जिउँदो परमेश्वर अहिले जो हामी मानिरहेका छौँ। तर यो सबै कुरो कसरी पाएँ, मैले यति कुरा मात्रै भन्न चाहेको। परमेश्वरको दासले, परमेश्वरको दासहरूले चारजनाले उनीहरूले कति मेहनत गरे, आँसुसहित प्रार्थना गरे, अनि के गरे, दानियललाई राजाको सपना बताइदिए। अद्भुत प्रकारले राजाले त लास्टमा दानियललाई के गरे भन्नुहोस् त, 46 पद आउनुहोस् त, अनि 46 पद आउनुहोस् त, यसकै। तब राजा नबूकदनेसरले भुइँमा आफ्नो शिर झुकाएर दानियललाई दण्डवत गरे अनि उनलाई भेटी धूप चढाउने आज्ञा दिए। राजाले दानियललाई जवाब दिएर भने, यो कुरा साँचो हो, तिमीहरूका परमेश्वर चाहिँ ईश्वरहरूका परम ईश्वर, राजाहरूका प्रभु हुनुहुन्छ अनि गुप्त कुराहरू प्रकट गर्नुहुने हुनुहुन्छ, किनभने तिमीले यो रहस्य प्रकट गर्न सक्यौ। हेर्नुहोस् त, लास्टमा त त्यस्तो महान, आज त्यो विरोधी राजाले पनि हाम्रो राजाको राजा प्रभुको प्रभु त तिमीहरू को पो रहेछ त हौ, यी ईश्वरहरूले केही जान्दैन रहेछ, लट्ठाहरू पो रहेछ त हौ, ईश्वरहरू त लट्ठाहरू रहेछ भनेर उनीहरूले बुझ्न सके। यस कारणले गर्दाखेरि आज यस्तो प्रकारले कहिले राजाले दानियलले घमण्ड गरेन। प्रार्थनाको प्रत्युत्तर यसरी पाए। प्रार्थनाको प्रत्युत्तर त्यति मात्रै कहाँ हो र, सिंहको खोरबाट चाहिँ प्रार्थनाले मात्रै हुँदैन रहेछ भनेर मैले फेरि थाहा पाएँ। आउनुहोस् त 5 अध्यायमा आउनुहोस् त, दानियल 5 अध्यायमा आउनुहोस् त, दानियल 5 अध्याय, दानियल 5 अध्याय। त्यस कारणले गर्दाखेरि सिंह 6 अध्याय रहेछ, सिंहको खोर, सिंहको खोरमा हाल्यो अब दानियललाई। हेर्नुहोस् त, आम्मामामाम, त्यो दानियलले त्यत्रो 120 जनालाई बचाएर ल्यो, 120, 119 जना उनको परिवारलाई बचाएर ल्यो, 4 जनाले प्रार्थना गरेर। अब यहाँ चाहिँ के भयो, सिंहको खोरमा हाल्यो। तर सिंहको खोरमा चाहिँ के द्वारा चाहिँ बाँचेछ भन्ने कुरो यहाँ मुनि यहाँ लेखिएको छ। आउनुहोस् त, 19 पद, 6 को 19 पद।
तब राजा बिहान झिसमिसे उज्यालो भई उठे र हतार हतार सिंहहरूको खोरमा गए। अनि जब तिनी त्यहाँ त्यस खोरको नजिकै आइपुगे, तब तिनले शोकले भरेको स्वरमा दानियललाई पुकारे। राजा बोलेर दानियललाई भने, "हे जीवित परमेश्वरको दास दानियल, के तिम्रा परमेश्वरले, जसको सेवा तिमी निरन्तर गरिरहन्छौ, तिमीलाई सिंहहरूको मुखबाट, सिंहहरूबाट छुटाउन सक्नुभएको छ?" तब दानियलले राजालाई भने, "राजा अमर रहून्।" हेर्नुहोस् त, यति विघ्न सिंह छ, सानो सानो सिंह होइन, सानो सानो सिंह होइन, 119 घरको परिवारलाई चडाङ चुडुङ खाने सिंहहरू कतिजना थियो होला? कतिवटा थियो होला? 18वटा, 20वटा? हेर्नुहोस् त, 120 जना, त्यो 119 जनाले जसले प्लान गरेर दानियललाई त्यो सिंहको खोरभित्र हालेको थिए। हेर्नुहोस् त, तिनीहरूको त बाल बच्चाको पनि हड्डी सड्डी एउटा केही छोडेन भन्छ। हिन्दीमा त हड्डी समेत चबा डाला भनेर भनेको छ भनेर बाइबलले एउटा प्रभु दासले भन्नुहुँदै थियो। तर यस कारणले गर्दाखेरि भित्रबाट के भन्छ अरे? राजा अमर रहून् पो भन्छ। हेर्नुहोस् त, त्यहाँदेखि भित्र मुनि आएर मुनि के भन्छ भन्नुहोस् त, खास बाँच्ने कारणहरू त्यहाँ लेखेको छ। यो कुरो मात्रै बताउन चाहेको। सबले पढौँ 22 पद। मेरा परमेश्वरले आफ्नो स्वर्गदूत पठाउनु भएको छ र सिंहको मुखहरू बन्द गर्नुभएको छ, अनि तिनीहरूले मेरो हानि गरेका छैनन्, किनकि उहाँको दृष्टिमा ममा निर्दोषता पाइयो र तपाईँको दृष्टिमा पनि, हे राजा, मैले केही हानि गरेको छैन। के के हुनुपर्ने रहेछ हौ सिंहको खोरबाट बाँच्नको निम्ति? यो पालिको प्रतिज्ञा त त्यस्तो पो छ त। यो पहिलो पत्रुस 5 अध्यायको 7 पदको मुनि 8 पदमा के लेखेको छ? गर्जने सिंह छ। यसको मतलब हरेक विश्वासीको विरोधमा गर्जने सिंह छ। तपाईँ कसरी बाँच्नुहुन्छ? How will you escape from that roaring lion? कसरी बाँच्नुहुन्छ तपाईँ? तपाईँ बाँच्नुपर्छ। यहाँ दानियलले के भनेको छ? परमेश्वरको दृष्टिमा पनि के रहेछ? निर्दोष। राजाको दृष्टिमा पनि निर्दोष। हेर्नुहोस् त, कुनै यस्तो ब्लेमलेस व्यक्ति मात्रै, ब्लेमलेस व्यक्ति मात्रै त्यो सिंहको हातबाट, त्यो रोरिङ लायनको त्यो चिथोराइबाट, त्यसको डरलाग्दो शक्तिशाली पन्जाबाट बाँच्न सक्छ। होइन भने कहिले पनि हामी बाँच्न सक्दैनौँ। तर दानियलको चाहिँ के थियो? दानियलको चाहिँ के थियो? के थियो? प्रार्थना थियो। 6 अध्यायको 11 पद, 10 पद र 11 पद पढौँ त। 6 अध्यायको 10 पद र 11 पद। अनि त्यस लेखको हस्तछाप गर्यो भन्ने कुरा जब दानियलले थाहा पाए, तब उनी आफ्नो घरभित्र गए र उनका झ्यालहरू यरूशलेमतिर खुला रहेका र उनको कौशी कोठा कोठामा उनले दिनमा तीनपल्ट आफ्नो घुँडा टेकेर पहिलेदेखि गरे झैँ आफ्ना परमेश्वरको सामु प्रार्थना गरे र धन्यवाद चढाए। हेर्नुहोस् त, म सिंहको खोरभित्र जाँदैछु, प्रार्थना मात्रै गरेर प्रभु धन्यवाद चाहिँ चढाए। अब तपाईँको कार्यलाई यिनीहरूले देख्छ, किनभने म तपाईँको अगाडि के छु? निर्दोष छु। मेरो केही गरेको छुइनँ मैले राजासँग, एकदम ओके छु म। यस कारणले गर्दा दानियल प्रार्थना र एउटा निर्दोषताको जीवन, ब्लेमलेस र हार्मलेस जीवनको कारणले गर्दा ऊ बाँच्न सक्यो। रेडी हुनुहोस्। पहिलो पत्रुस 5 अध्यायको 8 पद पढिदिनुहोस् त। पहिलो पत्रुस 5 अध्यायको 8 पद पढिदिनुहोस् त। Be ready, everyone. हामी तयारी हुनुपर्छ फेस गर्नुलाई। प्रभुले हामीलाई यो मण्डलीलाई बचाउने एउटा आग्रह गर्नुभएको, यो अनुग्रह गर्नुभएको। पहिलो पढिदिनुहोस्।
सचेत रहो,
सचेत रहो, जागा रहो,
जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ कसलाई निलौँ भनी खोज्दै
विरोधी शैतान गर्जने सिंह झैँ कसलाई निलौँ भनी खोज्दै कसलाई निलौँ भन्दै खोज्दै घुमिहिँड्छ।
चारैतिर घुमिहिँड्छ।
मैले इङ्ग्लिस बाइबल ल्याउनु बिर्सेछु। मैले यहाँ यसको मिनिङहरू, एउटा ठुल्ठुलो शब्दहरू छ इङ्ग्लिसमा, त्यसको मिनिङहरू मैले हेर्नुपर्ने छ। सचेत हुनु, जागा रहनु भनेको एकदम गहिरो मिनिङ छ। केही कुरो आइपर्छ कि तिम्रो परिवारमा, तिम्रो मण्डलीमा, तिमी सचेत भएर तिमीले पर्खिरहनुपर्छ, हेरिरहनुपर्छ। होइन भने त्यो गर्जने सिंह त्यहाँ छ। यस कारणले गर्दा आज प्रभुको वचनमा, आज दानियलको पुस्तकमा आउनुहोस् त। दानियलको पुस्तकमा एउटा माया पनि लाग्दो कुरो हो, अनि एउटा एउटा हाम्रो विश्वासलाई बढाउने कुरा पनि हो। दानियलको पुस्तक 6 अध्यायमा, दानियलको पुस्तक 6 अध्यायमा, नानी, no, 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 ए, दानियलको पुस्तक 6 अध्यायमा यहाँ यस्तो लेखिएको छ। के लेखेको छ भन्दाखेरि, अब दानियल त्यहाँबाट निस्क्यो है, दानियल त्यहाँबाट निस्क्यो अनि के गरे? त्यहाँदेखि के गरे? 24 पद सबले पढ्नु, 24 पद, 6को 24। अनि राजाले आज्ञा दिए र तिनीहरूले दानियललाई दोष लगाउने यी मानिसहरूलाई ल्याए र तिनीहरूले यिनीहरूलाई, यिनीहरूका छोराछोरीहरूलाई, यिनीहरूका स्वास्नीहरूलाई सिंहहरूको खोरभित्र फालिदिए। अनि यिनीहरू खोरको पिँधमा पुग्नुभन्दा पहिले सिंहहरूले यिनीहरूलाई वशमा पारे र यिनीहरूका सबै हड्डीहरू टुक्रा टुक्रा पारिदिए। 119 परिवार भित्र पिँधमा पनि पुग्नु पाएन, चडाङ चुडुङ बनाएर खाइदिए। दानियललाई पनि खाने थियो अरे क्या, दानियललाई पनि खाने नै थियो भनेको छ फेरि यहाँ। तर दानियलको चाहिँ डिफेन्स चाहिँ को थियो? रक बचाउने एउटा चट्टान चाहिँ को थियो? परमेश्वर थियो। He sent single one angel only. एकजना के पठायो?
स्वर्गदूत।
स्वर्गदूत। एकजना स्वर्गदूतहरू पठाएनन्, एउटा स्वर्गदूत पठाए। एउटा स्वर्गदूतले स्वाइँ, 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 जतिवटा थियो, 1000वटा थियो कि 500वटा थियो कि 100वटा थियो कि, सबै सिंहहरूको मुख बन्द गरिदिए, हातहरू चाटचुट बन्द गरेर राखे। ए, गएर यसो सुँघ्ने मात्रै त्यसलाई, दानियललाई सुँघ्ने मात्रै, हातले यसो यसो गरे, नङ्ने केही छैन, सबै काटुटुक पारेर केही छैन। फेरि त्यो 119 परिवार अब हाल्यो, त्यो परिवार गयो, हङ फुङ स्वर्गदूतले खोल्छ। यस्तो कि जम्प हानेर एउटा परिवार आउँछ, एक ग्रुप जम्प हान्छ, अर्को परिवार आउँछ, अर्को ग्रुप जम्प हान्छ, पिँधमा पनि पुग्नु पाएन हुन्छ। हेर्नुहोस् त, त्यो प्रार्थनाको प्रत्युत्तर थियो। प्रेयरफुल लाइफ अति इम्पोर्टेन्ट कुरा हो। हिजो अस्ति पनि यहाँ वचन आइरहेको थियो, प्रेयर विदाउट सिजिङ, प्रार्थना, प्रार्थना, प्रार्थना। प्रभुले मलाई पनि दया गरेको हुन्, म पनि कमजोर छु यसमा। झन् बेसी मोबाइल हेर्नेले त झन् मोबाइल हेर्दा हेर्दा रात बितेको बिहान 3 बजेको पनि थाहा पाउँदैन। भरे जय मसीह बिहान भइरह्यो। हेर्दा हेर्दै छर्लङ्गै। आँखाको अभिलाषा, लस्ट अफ एन आइज, शरीरको अभिलाषा, जीविकाको सेखी, it's not from God, it's not from Lord Jesus Christ. यो परमेश्वरबाट आएको होइन, त्यो लुसिफरबाट आएको। मोबाइल खेल्नेहरू स्वर्ग जाँदैन, मोबाइल चलाउनेहरू स्वर्ग जाँदैन। तपाईँ मोबाइल खेलाउँदै खेलाउँदै माथिबाट तुरहीको आवाज आउँछ, गरेर आर्चएन्जलले बजाउन थालेपछि त्यहाँ सब ठेडिलो लागेछ, आँखा सबै त्यो मोबाइलमा त्यो हेर्ने मात्रै हो। त्यस कारणले गर्दा 9 अध्यायको, 9 अध्याय, यर्मिया 9 अध्याय 20-21। म राख्छु, अब 5 मिनट मात्रै बोल्छु, किनभने छिटै सक्नुपर्छ। यर्मिया 9 अध्याय खोल्नु सबले, 20-21।
तर हे स्त्रीहरू हो, परमप्रभुको वचन सुन।
हे स्त्रीहरू हो, हे स्त्रीहरू हो, परमप्रभुको वचन सुन।
र तिमीहरूको कानले उहाँको मुखको वचन ग्रहण गरोस्।
तिमीहरूको कानले उसको मुखको वचन ग्रहण गरोस्।
अनि आफ्ना छोरीहरूलाई बिलौना गर्न सिकाओ।
आफ्नो छोरीहरूलाई बिलौना गर्न सिकाऊ।
हरेकले आफ्नो आफ्नो छिमेकीलाई विलापको गीत सिकाओस्।
आफ्नो आफ्नो छिमेकीलाई विलापको गीत सिकाओस्।
किनकि सडकबाट बाल बच्चाहरूलाई र चोकहरूबाट जवान मानिसहरूलाई मेटाइदिनलाई मृत्यु हाम्रो झ्यालहरूमा चढेको छ।
किनकि सडकबाट बाल बच्चाहरूलाई चोकहरूबाट जवान मानिसहरूलाई मेटाइदिनलाई झ्यालहरूमा चढेको छ।
र हाम्रा महलहरूभित्र पसेको छ।
सुन्नुहोस् ल, सुन्नुहोस् है। झ्याल चाहिँ नि उपदेशकको किताबमा चाहिँ झ्याल चाहिँ यो अरे, यो मृत्यु चाहिँ झ्यालबाट, मोबाइल हेर्दाखेरि झ्यालबाट यो महलमा पस्यो, पवित्र आत्माको मन्दिरमा पस्यो, तसनस पार्यो। मोबाइल कति खतरा कुरो छ। यो एउटा साङ्केतिक शब्द मैले लेखेको। एजेकियल 6को 9, एजिकेल 6:9, एजिकेल 6:9। यस कारणले गर्दा प्रभुले हामीलाई दया गरेका हुन्। सबले पढ्नेछौँ। एजिकेल 6:9 हामी सबले पढ्नेछौँ। अनि जाति जातिको बिचमा जहाँ तिनीहरू कैदी भएर लगिनेछन्, तिनीहरूका उम्केकाहरूले मलाई सम्झना गर्नेछन्, किनकि मबाट हटेको तिनीहरूको व्यभिचारी हृदयको कारणले तिनीहरूका मूर्तिहरूको पछि पछि व्यभिचार गर्दै हिँड्ने तिनीहरूको आँखाको कारणले मेरो मन टुटेको छ।
अनि जाति जातिको बिचमा जहाँ तिनीहरू कैद भएर लगिनेछन्, तिनीहरूका उम्कनेहरूले उनलाई सम्झना गर्नेछन्, किनकि मबाट हटेका तिनीहरूको व्यभिचारी हृदयको कारणले र तिनीहरूका मूर्तिहरूको पछि पछि व्यभिचार गर्दै हिँड्ने तिनीहरूका आँखाको कारणले मेरो मन टुटेको छ। अनि
के यति नै? प्रभु परमेश्वरको मन के भएको छ अरे?
टुटेको।
टुटेको छ। व्यभिचारी हृदय, एउटाले अर्कोलाई हेर्ने, एउटा पुरुषले अर्को स्त्रीलाई हेर्ने, चाहे त्यो विवाहित होस् चाहे त्यो अविवाहित होस्, फर्निकेसन, एडल्ट्रिज, साथसाथमा मोबाइल। कति डरलाग्दो कुरा हो। एकजना मेरो दिदी थियो घरमा काम गर्ने, मैले उहाँलाई भने दिदी मोबाइल देऊ न भने कान अलिक कम्ती सुन्ने, के मोबाइल भने, मोबाइललाई त मोबाइल भने होइन, मोबाइल मोबाइल भने क्या, फेरि ल्याउ न त्यो मोबाइल मोबाइल भन्यो, है के डुबाइल भन्छ क्या, डुबाइल नै हो मोबाइल। मोबाइलले धेरैको परिवारलाई डुबाएको छ, अनि धेरैलाई मोबाइलले गुबाइल बनाइदिएको छ। गुमान सिंह अङ्कलको नाम गुमान सिंह थियो अरे कि, गुलाई चाहिँ मान गरेर सिंह पनि बनाएको अरे। त्यहाँदेखि चाहिँ भिक्टर बडाकोमा गएर चाहिँ उसले भन्यो अरे कि मेरो नाम चेन्ज गरिदिनुहोस् न बडा दाजु भनेर कि, त्यसको नाम त्यसको बादमा चाहिँ एबेनेजर भनेर नाम दिएको, गुमान सिंहलाई चाहिँ एबेनेजर। यस कारणले गर्दाखेरि यो हाँस्ने कुरो होइन, बी सिरियस, हामीले बुझ्नुपर्छ, हामीले जान्नुपर्छ। योएलको पुस्तकमा 2 अध्याय, अब सक्यो अब ल, मेरो यति नै हो, म तपाईँसँग लामो जानु चाहदिनँ पनि, आधी घन्टा हुँदै होला। कति भने मैले? बुक अफ जोएल आउनुहोस् त, कति? योना, सरी, योनाको पुस्तकमा आउनुहोस् त। योनाको पुस्तकमा योएलको पनि थियो, अब मेरोमा समय छैन, यसलाई मैले कट गर्दैछु। योएलको बारेमा एक दुईवटा कुरा स्पेसल कुराहरू राख्नु थियो, त्यो पनि मैले समय पाइनँ। अब यहाँ जाउँ, अब यहाँ सुन्नु, अब 7 पदमा हामी सबले पढौँ त। जब मेरो प्राण म भित्रभित्रै मूर्छित भयो, तब मैले परमप्रभुलाई सम्झना गरेँ, अनि मेरो प्रार्थना तपाईँको पवित्र मन्दिरमा आइपुग्यो।
जब प्राण म भित्रभित्रै मूर्छित भयो, तब मैले परमप्रभुलाई सम्झना गरेँ अनि मेरो प्रार्थना तपाईँ कहाँ तपाईँको
8 पद, जसले झुटा र व्यर्थतातिर ध्यान दिन्छन् तिनीहरूले आफ्नै कृपालाई त्याग्छन्।
जसले झुटा र व्यर्थतिर ध्यान दिन्छ, तिनीहरूले आफ्नै कृपालाई त्याग्छन्।
9 पद, तर म चाहिँ धन्यवादको स्वर उचालेर तपाईँका निम्ति बलिदान चढाउनेछु।
तर म चाहिँ धन्यवादको स्वर उचालेर तपाईँको निम्ति बलि चढाउनेछु।
मैले जे भाकल गरेको छु सो पुरा गर्नेछु, उद्धार परमेश्वरबाटै हुन्छ।
मैले जे भाकल गरेको छु त्यो म पुरा गर्नेछु। उद्धार परमप्रभुबाटै हुन्छ।
सुन्नुहुँदैछ? यहाँ धन्यवादको स्वर, यहाँ सुन्नुहोस् ल, प्रार्थना प्रार्थना उपासना, प्रार्थना प्रार्थना उपासना। प्रार्थनाले चाहिँ यो संसारमा सर्भाइभ गर्नुमा मात्रै हामीलाई सहायता गर्छ, जस्तै अवस्थामा पनि सर्भाइभ गर्छ। अनि जसले उपासना चढाउँछ नि प्रार्थना सहित, उसको चाहिँ छुटकारा हुन्छ। वेलले चाहिँ एन्टी क्राइस्टलाई नै बताउँछ नि, फेरि यो संसार क्रूर संसारलाई बताउँछ नि त्यो वेल माछा। त्यसले त्यो वेल माछाले निलेपछि त वेल माछा त 3 दिनमा त कति हजार किलोमिटर कुद्यो भन्नु त। आम्मामामा, प्रभुको दास बोकेर कुद्दैछ अन्डरग्राउन्ड। आमा त्यहाँ तल पनि झुचुराहरूतिर हिमालतिर ठोकिँदै कुद्दैछ, त्यो पुरा याद गर्दैछ। कसले? योनाले सबै कुरो बताइरहेको छ। म कहाँ कहाँ पुगेँ, घरिघरि निसासिँदैछु, घरिघरि फेन्ट हुनु खोज्दैछु, र पनि उठ्दैछ। उसले प्रार्थना गर्यो, प्रार्थना गर्यो, प्रार्थना गर्यो। जब उपासना उसको मुखबाट निस्क्यो, अब उपासना गर्ने मान्छेको चाहिँ के हुँदो रहेछ भन्नुहोस् त? उपासना गर्ने मान्छेको के हुँदो रहेछ भन्नुहोस् त? ल 9 पद फेरि पढौँ न त। तर म चाहिँ धन्यवादको स्वर उचालेर तपाईँको निम्ति बलि चढाउनेछु।
म चाहिँ धन्यवादको स्वर उचालेर तपाईँको निम्ति बलि चढाउँछु। मैले जे भाकल छु त्यो म पुरा गर्नेछु।
मैले जे भाकल गरेको छु सो पुरा गर्नेछु।
उद्धार परमप्रभुबाटै हुन्छ।
यो काम चाहिँ पलेटी मारेर बस्दा पनि हुन्छ नानी, यस्तो जबरजस्ती घुँडा टेक्नु पर्दैन। तर घुँडा टेक्नु चाहिँ राम्रो हो। जसले घुँडा टेक्छ नि उसको पाचन शक्ति एकदम राम्रो हुन्छ। यति खानुहोस्, 2 घन्टा घुँडा टेक्नुहोस्, छ्याप्पै हुन्छ। किनभने यहाँको ब्लड तल खुट्टाको ब्लड सबै भुँडीमा आएर त्यसले पचाउनुमा सहायता गर्नु थालिहाल्छ।
वज्र आसन कि कुनै के आसन भन्छ, तर त्यो बाइबलबाट तिनीहरूले टिपेको। घुँडा टेक्ने मान्छे आशिषित मान्छे पनि हो। त्यस कारणले गर्दा त्यो कुरा हो। घुँडा टेक्नु असल एकदमै राम्रो हो। मलाई चाहिँ लिगामेन्टको लागि हिजो त्यहाँको दाजुलाई भनेर डक्टरकोमा गएर अहिले मैले ब्यान्डेज गरिरहेको छु। लिगामेन्ट फाटेको रहेछ, लिगामेन्ट फाटिरहेछ। तर त्यो चाहिँ डक्टरले हुन्छ, मेरो अपरेसन हुन्थ्यो, हाम्रो ज्योति दाजुहरूले चाहिँ त्यसलाई अपरेसन नगरी बनाउँदो रहेछ, सेकाएर आगोको त्यो के के लगाएर सबै ठिकठाक। म दुई खोराक दबाईले अहिले म यतिको भइहालेँ, नभए म आउनु सक्ने थिइनँ। मैले दाजुसँग बात गर्दै थिएँ, चेन्ज गरेर उहाँलाई दिनुपर्छ कि क्या हो भनेर। बस। यस कारणले गर्दाखेरि यो कुरा छ, प्रार्थना, प्रार्थना, उपासना। यसकारण डाँडा गएकोहरू पनि म आशा गर्छु अनामीहरू पनि आउनुहोस्, छोटो छोटो प्रार्थना यहाँ हुनुपर्छ। यो आउँदा यहाँ तपाईँले मुख खोलेको हुनुपर्छ। गीत गाउँदा पनि तपाईँले कसरी गीत गाउँछ? हँ? दाजु, अति ठुलो हो। तपाईँहरू, म भन्छु कि भने तपाईँहरू रिसाउनुहुन्छ होला, प्रोक्रेस्टिनेसन चाहिँ पाप हो। ढिलो सेवामा आउने मान्छे चाहिँ एउटा त पापको भारी उसले यहाँभित्र लिएर आउँछ अनि अरूलाई पनि सिकाउँछ, फलानाको त यस्तो छ, हामी बिस्तारै जाउँ न, के छ र, घाम तापौँ न, अहिले त के स्तुति त हुँदैछ। तपाईँ स्तुति नै हो, प्रार्थना प्रार्थना नै हो, भजन भजन नै हो। त्यसकारण स्तुति रूपी बलिदान चढाउनुपर्छ। हामी सबैले प्रभु घरलाई आदर दिनुपर्छ। एकताल निमा जोजोले भन्नुहुँदै थियो, ढिलो आउँदा विश्वासीहरू त प्रभु त आएर पनि गइसकेको थियो। उहाँले भन्दै, लु भयो त, अब खालीमा त्यहाँदेखि चप्परी मार्यो, मुरै खायो, गयो त्यहाँदेखि। प्रभुले हामीलाई दया गरेको, प्रभुले हामीलाई सहायता।